आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ बिनायो टिभी र साथमा रहेको छु म विजय साम्पाङ। आज चाहिँ म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 1 मा छु र मेरो साथमा हुनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्षज्यू ढाकमान राई। उहाँसँग थोरै भलाकुसारी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अध्यक्षज्यू हजुरलाई स्वागत छ।
नमस्कार मेरो आदरणीय दाई विजय साम्पाङज्यू।
कति भयो अध्यक्षज्यू यो बर्थिङ सेन्टर सुरु गर्नुभएको चाहिँ हजुरले?
हाम्रो बर्थिङ सेन्टर सुरु गरेको लगभग हाम्रो 5-7 महिना भयो र समग्र नेपाल डाँडाको हाम्रो आमा दिदीबहिनीहरूलाई हामीले चाहिँ सुरक्षित त्यहाँ चाहिँ बच्चालाई प्रसुति गराउने एउटा अभियान, अनि हामीले त्यो बर्थिङ सेन्टरमा जति पनि हाम्रो रेकर्डमा 9 जना स्वयंसेविका दिदीबहिनीहरूले कसको टोलमा कतिजना चाहिँ त्यहाँ चाहिँ बच्चा जन्माउने हुनुहुन्छ आमा दिदीबहिनीहरू, त्यसको रिपोर्ट अनुसार हामीले चाहिँ उहाँहरूलाई अहिले सरकारको तवरबाट वाडाको तवरबाट एउटा सुत्केरी भेटघाट भन्ने कार्यक्रम को लागि बजेट चाहिँ हामीसँग नभएको कारणले अर्थात् अब छुट्याउन सकिएन।
हजुर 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 हजुर
हामीले स्वास्थ्यकै अरू मेन्टेनको लागि हामीले चाहिँ केही बजेटहरू छुट्याइयो, तर त्यो बजेटलाई छुट्याउन सकिएको छैन। र मैले त्यसमा पनि आमा दिदी बहिनीहरूलाई एउटा स्वयंसेविकाले भेट्नु जाने एउटा हुँदो रहेछ उहाँहरूको, त्यहाँ चाहिँ बर्थिङ सेन्टरमा बच्चा जन्मिसकेपछि उहाँलाई चाहिँ घरमा रिफर गरेर घरमा चाहिँ डिस्चार्ज गरेर ल्याइसकेपछि
हजुर
अनि त्यो एउटा एक क्यारेट अन्डा चाहिँ मैले नितान्त मेरो तर्फबाट जति पनि त्यो बर्थिङ सेन्टरमा चाहिँ सुत्केरी हुनुहुन्छ आमा दिदी बहिनीहरू, उहाँहरूलाई भेट्न जाने जतिजना भए पनि हजारैजना भए पनि मैले मेरो व्यक्तिगत तर्फबाट एक क्यारेट अन्डाको पनि व्यवस्था गरिदिएको छु।
हजुर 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 ए हजुर
किनभने त्यो चाहिँ उहाँहरूको अलिकति खुसी होस्, भावलाई चाहिँ अलिकति सान्त्वना मिलोस् भनेर।
हजुर
अनि हाम्रो अर्को कुरो स्वास्थ्यमा चाहिँ हाम्रो मजो बेसी बाट अब नेपाल डाँडाको दूरी हेर्दाखेरि लगभग 12-13 किलोमिटरको डिस्टेन्स हुन्छ।
हजुर
अब 12-13 किलोमिटरको हाइटमा चाहिँ मजबेसीको मान्छे एउटा सिटामल लिन जानुपर्ने अवस्था थियो र अहिले त्यसको लागि चाहिँ हामीले 5-7 वटा टोलको चाहिँ उपचारको लागि एउटा सेन्ट्रलाइज गरेर यो वार्ता भन्ने ठाउँमा सहरी विकास भन्ने एउटा संस्था, एउटा भवन चाहिँ हामीले निर्माण गरेको छौँ।
हजुर संस्थाहरू
यो पनि हाम्रो लगभग अब एक महिनाभित्रमा हाम्रो त्यो चाहिँ सञ्चालन हुन्छ।
हजुर
त्यहाँ चाहिँ हाम्रो 3 जना स्टाफ सहितै को हो।
हजुर हजुर
यो चाहिँ एउटा सानो सहरी विकास अर्थात् सहरी स्वास्थ्य चौकी भनौँ न,
हजुर
त्यहाँ हामीले त्यसरी सञ्चालन गरेका छौँ, स्वास्थ्य चौकी राखेका छौँ।
एउटा स्वास्थ्य चौकी राख्दै हुनुहुन्छ।
र अब हामीमा नेपाल डाँडा त्यसै त षडानन्दको सबैभन्दा ठुलो वडा, त्यसमाथि पनि भौगोलिकता अनि यहाँका हाम्रो भौगोलिकता त अब हामीले शिरदेखि पुछारसम्म हिँड्दाखेरि एक दिनमा उही टुङ्गो मात्रै लगाइन्छ, घुम्न सकिँदैन।
हजुर हजुर
त्यही भएकोले बाटाघाटा अत्याधिकै छ हाम्रोमा, लगभग लगभग 27-28 वटा बाटोघाटो छन्।
हजुर
अब सबै ट्र्याकदेखि लिएर मेन हाइवे सबै छन्।
हजुर
अब यसमा बाटोको लागि पनि हामीले अति नै कोसिस गरेको छौँ ताकि हामीले बाइक समेत राम्रोसँग कुद्न नसक्ने कोही बाटोहरू थिए, ती बाटोहरूलाई आदरणीय दाई रामेश्वर भण्डारीको योभन्दा पहिलो कार्यकालका उहाँले खोलिदिनु भएका ट्र्याकहरू, उहाँले गर्दै गरेका अपुरा कामहरूलाई नै हामीले निरन्तरता अहिलेसम्म दिइरहेछौँ र त्यो दिनु पनि पर्छ।
हजुर हजुर निरन्तरता दिँदै हुनुहुन्छ।
र यदि भोलि मैले पनि यो ठाउँलाई बिसाएर हिँडिएको खण्डमा अर्को जनप्रतिनिधि आउँदाखेरि उहाँले पनि फल्नाले गर्दै गरेको कामलाई निरन्तरता दिनुपर्ने पर्छ भन्ने खालको भावना सहितै आउनुहुन्छ होला।
पर्यो पर्यो हजुर
र मैले पनि अहिलेसम्म अब दाइले, रामेश्वर दाइले पनि धेरै गर्नुभएको छ।
हजुर
अब बाटोघाटोदेखि लिएर पानी कुवा पँधेरा यस्तै हो हामी गाउँघरको शिक्षा स्वास्थ्यमा पनि उहाँले पनि गर्नुभएको छ। तर हामी चाहिँ त्यसैलाई त्यस्तै उहाँले छोड्नुभएका उहाँको कार्यकालमा गर्दै गरेका अपुरा कामहरू हामीले पछ्याउँदै जाँदाखेरि चाहिँ नयाँ निर्मित कुनै पनि योजनाहरू नदेखिन स्वाभाविकै हो र मान्छेको नजरमा त्यो उहाँहरूले पुरानो कामलाई चाहिँ सच्याउँदै आउँदै छन् भन्ने खालको भावना अलिकति कम्ती होला देखाइमा।
हजुर
तर हाम्रो त्यसरी नै दिनु कार्यहरू चाहिँ त्यसरी नै जाँदो रहेछ।
हजुर
र उहाँहरूले दिनुभएका सुझाव सल्लाहहरू, उहाँहरूले दिनुपर्ने सुझाव सल्लाहहरू म धेरै अपेक्षा गर्छु जनताबाट।
हजुर
तर अलिकति कुनै कुनै बेला अलिकति दुःख पनि लाग्छ कि उहाँहरूको सकारात्मक किसिमका सुझाव सल्लाह भन्दा पनि केही न केही कुरामा नकारात्मक नै उहाँहरूले दिनुहुन्छ।
हजुर,
तर त्यसमा मलाई कुनै गुनासो हुँदैन, किनभने सकारात्मक र नकारात्मक दुवै पक्षको कुराले नै हामी फेरि सुध्रिने, हामीले गर्नुपर्ने कुनै पनि देख्नु हेर्नुपर्ने ठाउँहरू हामी हेर्न सक्दो रहेछौँ।
गुनासो लिनु पनि भएन। हजुर हजुर हजुर
त्यसैले म जनतालाई प्रिय मेरा भगवान ठान्छु, किनभने मेरो पहिलो यो धरतीमा जन्माउने आमा बुवा हुनुभयो भने यो धरतीमै नै बसेर फेरि मलाई सेवा गर्न मौका दिनुहुने आदरणीय वाडावासी सम्पूर्णलाई म कहिले पनि त्यसरी दोष लाउँदिनँ।
हजुर हजुर
उहाँहरूको गाली ग्लोज, उहाँहरूले आशीर्वाद सबै कुरो दिनु नै राम्रो हो क्या। त्यही भएकोले ठिकै छ।
हजुर
अब जहाँसम्म मैले ठुला ठुला योजनाहरू परियोजनाहरू त ल्याउन सकिनँ होला, तथापि नि केही न केही मेरो कार्यकालमा भएका कुराहरू स्मरणीय नै हुने खालका पनि कोही छन् होइन।
हजुर
अब जस्तै हाम्रो अब यो हिल्लारी रुट हाइवे बाटो अब थोरै भए पनि केही राम्रो काम गरौँ भनेर अहिले बालुवा बेसी टु आम्बोटे चोकसम्म चाहिँ हाम्रो नालीको व्यवस्थादेखि लिएर त्यसलाई ग्राभेल सोलिङ गर्दैछौँ।
हजुर हजुर गर्दै हुनुहुन्छ।
र अर्को हाम्रो यो नेपाल डाँडामा पानीको अति नै दुःख र हामीले लगभग लगभग योभन्दा एक वर्ष अगाडि चाहिँ 8 करोडको डिपिआर एक घर एक धाराको डिपिआर पनि सक्सेस भइसकेको छ।
हजुर
र हाम्रो निरन्तरता हामीले जहिले पहिला सायद तपाईँ हामीलाई पनि थाहा होला, यो हाम्रो धारा थियो एउटा, यो धारा चाहिँ बिचमा अब तहस नहस भए, यो हरेक टुटे फुटे, यसैलाई निरन्तरता दिएर हामीले एक घर एक धारा मिटर सिस्टमको डिपिआर पनि गरेका छौँ, समथिङ 800-900 घरको घरधुरीको हिसाबमा।
हजुर हजुर मनाउँदै हुनुहुन्छ। हजुर
र अरू भनेका अब साधारण काम कुराहरू त विकासको क्रममा धारा, कुवा, पानी, स्वास्थ्य, शिक्षा त अब यो त यथार्थ नै छन्, अब गरिरहेकै छौँ हामीले।
हजुर। अध्यक्षज्यू, एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, यो बर्थिङ सेन्टरमा जुन तपाईँहरूले दिदीबहिनीहरूलाई सेवा दियौँ भन्नुभयो, यसमा निःशुल्क छ कि के छ हजुर?
यो एकदम निःशुल्क छ, यो सेवा निःशुल्क हुन्छ र उहाँहरूले त्यहाँ बर्थिङ सेन्टरमा प्रसुति गरे बापत उहाँहरूले केही रकम पनि पाउनुहुन्छ।
हजुर
त्यो चाहिँ अब दुर्गम सुगमको हिसाबले हुन्छ।
हजुर।
अब
यो के भन्छ, तपाईँहरूले उल्टो शुल्क लिने होइन, उल्टो दिने चाहिँ?
उल्टो उहाँहरूलाई सरकारबाट केही आउँछ, अब धेरै त आउँदैन, त्यही समथिङ अब 2000 समथिङ कति के आउँछ, त्यो चाहिँ उहाँहरूलाई त्यो प्रोत्साहन स्वरूप हुन्छ।
हजुर हजुर
र त्यो अर्को पनि छ उहाँहरूलाई सुविधा, सरकारबाट पनि सुविधा छ र मैले पनि आफ्नो व्यक्तिगत नितन्त पनि सुविधा दिन्छु।
हजुर दिनुभएको छ।
जब त्यो बर्थिङ सेन्टरमा उहाँहरू गइसकेपछि त्यहाँ बच्चा जन्मिनको लागि कठिनाइ यदि कुनै समस्या भएमा र त्यहाँबाट हाम्रो बर्थिङ सेन्टरले रिफर गरिदिए अनुसार नगरपालिकाले पनि एम्बुलेन्सको व्यवस्था, अर्थात् अब एम्बुलेन्स नहुँदाखेरि गाडीको व्यवस्था गर्ने खर्चहरू उहाँहरूले बिहोर दिनुहुन्छ।
हजुर हजुर हजुर
5000 रुपियाँ सरकारी तौरबाट पनि छ त्यसको प्रावधान पनि। र उहाँहरूलाई प्लस मैले पनि त्यस्तो खालको त्यहाँ चाहिँ जटिल परिस्थिति आएको खण्डमा सरकारबाट आउने 5000 र म मेरो आफ्नो व्यक्तिगत हिसाबबाट पनि म 5000 उहाँहरूलाई गाडी भाडा दिने गरेको छु।
हजुर हजुर
र योभन्दा अगाडि हाम्रो मजुवाको राजेश राईको श्रीमती त्यहाँ लानुभएछ, उहाँको चाहिँ अलिकति बच्चाको चाहिँ यो हात चाहिँ यो टाउकोसँग जुझेको र बच्चालाई चाहिँ सहजीकरण गरेर त्यहाँ चाहिँ सुत्केरी गराउन नसकेको खण्डमा उहाँहरूले मलाई, म त यहाँ थिइनँ पनि, म निमित्त छोडेर मेरो घरतिर गएको थिएँ, अनि उहाँले राति फोन गर्नुभयो मलाई, यस्तो यस्तो भयो भने।
हजुर
अब एउटा नगरपालिकामा एउटा एम्बुलेन्स छ, अब त्यो एम्बुलेन्सलाई मैले फोन गर्दा बोयामा छु म भनेपछि मैले उहाँहरूलाई त्यो दिनदेखि नै मैले सेवा प्रदान गर्नु थालेँ कि। अनि उहाँलाई मैले खर्च वर्चको हिसाबमा सोद्धाखेरि मसँग खर्च छैन, खर्च नभएकै पनि हो, उहाँ अलिकति आर्थिकमा पनि उनी हुनुहुन्छ।
हजुर हजुर
त्यहाँबाट मैले एक किसिमको आन्तरिक रूपमा मैले घोषणै नै गरेँ र आज मिडिया मार्फत पनि भनेर मैले अरूलाई पनि भनिदिइसकेको छु, तपाईँलाई कठिनाइ परेको खण्डमा यो सरकारबाट आउने यति हुन्छ, म मेरो व्यक्तिगत तौरबाट यति हुन्छ, 5000 प्लस हुन्छ है भनेर मैले त्यो दिन उहाँलाई राति गाडी खोजेर मेरै कार्यपालिका सदस्य लीला कलाज्यू मार्फत मैले उहाँलाई गाडीको प्रावधान मिलाउन लगाएर उहाँबाटै नै मैले उहाँकै क्युआरमा पठाएर मैले उहाँलाई दिएर त्यो सुविधा पनि एक किसिमको छ।
हजुर। ए, तपाईँको व्यक्तिगत तर्फबाट पनि 5000 फेरि प्लस गरिदिनुहुन्छ। हजुर हजुर, व्यवस्था गर्नुभएको छ।
किनभने जननी अनि हाम्रो सृष्टि अनि हाम्रो माता नै अब हामीले नारीलाई सम्झिनुपर्छ, एउटा आमा हो।
हजुर।
अब त्यो समय भनेको क्रिटिकल केस हो र हामी पनि हरेक क्रिटिकल केस भयो होला नि, तर हाम्रो समयमा यस्तो चाहिँ फेसिलिटी पनि थिएन।
थिएन।
त्यही भएकोले म आमाप्रति नारीप्रति सम्मान गर्छु। त्यसैले उहाँहरूको कठिनाइ परिस्थितिमा त्यो खालको भयो भनेदेखि म आफ्नो व्यक्तिगत हिसाबले पनि म उहाँहरूलाई चाहिँ गाडी भाडा समेत दिने प्रावधान गरिदिएको छु।
हजुर हजुर दिनुहुन्छ। अति नै राम्रो सोच र विचार अध्यक्षज्यू, एकदम राम्रो भलाकुसारी गरियो। तपाईँको सोच विचार एकदम राम्रो छ र अब यसरी नै अगाडि बढ्नुहोला। अब आगामी दिनहरूमा पनि अगाडि बढ्दै जानुहोस्। तपाईँलाई शुभकामना छ। समय र संवादको लागि हजुरलाई धन्यवाद। हस्।
धन्यवाद हजुर। हस् हस्।